भएछ नि।
आज मेरो सानाको छैठी गराएको भर्खर फुपू आएर अनि फुटु ऊ पनि यस्तो क्युट देखिएछ आज।
मुख देखाइदेऊ नि आई।
आमा टलक्क टल्क्या भट्ट हाँसे अरे। ओ गड, ओ गड, ओ गड, ओ भयो भयो, ओ गड, ओ गड, हाँसे अरे, हाँसे हाँसे हाँसे, ओ गड, ओ गड, डिम्पल देखाइदियो। हे भगवान्, कति क्युट, ओ गड, डिम्पल, म त मर्छु।
त्यो हाँसो हेर्न।
ओ गड, हेर्नु भर्खर पूजाले गरेर गएको फुपू चाहिँ यो तिम्रो निलो हुन्न चाहिँ आज रातभरि
जिन्दगीको एक पटकको जीवन हो, हरेक पल हाँस्नु यसकै सान्निध्यमा हो। घाम लागेको बिहान जस्तै उज्यालो बनाउनु, परेको छायामा पनि उज्यालो फैलाउनु, सपनाको ठाडो गर्दै जता पनि पुग्नु।
टक्क टाइपले राख्ने ठाउँ छैन के अरे, के गर्ने अहिलेको लागि त्यस्तै सुरुवात जस्तोसुकै भए पनि पछि भविष्य राम्रो होस्, आमाको सपोर्ट छ, भइहाल्छ नि भविष्य त। अब 20-30 वर्षमा राम्रो हुन्छ हौ हरेक चिज। सुरुवात सबैको सानो भए पनि पछि धमाका आउँछ है। ओ गड, कति हाँसेको, ओ गड, ओ गड, कति हाँसेको हौ। आज छैठी पूजा भएर हो कि क्या हो?
सजाउँदा प्रकृतिमा हराउँदै पाइला चाल्दै अल्झिएको बाटोमा पनि मुस्काउँदै, कहिले त कथाहरू भन्छौ यसरी नै, यथा थकानाहरू खोलेर यसरी
हाम्रो कति क्युट हो कि है बेचारा। बाबालाई हेरेको? ए बाबा भिडियो बनाउँदैछ तिमीलाई 10-15 वर्षपछि तिमीले हेर्नको लागि।
यादहरू बिर्सेर हाँस्दै बुझाउँछ र सबै सपना पनि बाँड्दै, जीवनको राग बजाउँदै जिन्दगी बिताउनु धेरै लामो
अनि हुन्छ नि त 10-15 वर्षपछि हेरेर अनि ए बुबा मम्मीले यसरी गर्नुभएको छ मेरो लागि, हाम्रो पालोमा त गर्नुभएको थिएन ले बाबुआमाले भनेर रमाउँछ नि त। त्यही भएर फुपूहरूलाई कति धन्यवाद दिने भनेर सिक्छ, सिकाउँछ पनि।
अधुरो रहरहरू पनि पुरा पार्नु।
हामीलाई सिकाउने कोही थिएन। अब अहिले त मेरो जानालाई हेर्ने कति छ, कति भाग्यमानी हो। आजको छैठीको प्रोग्राम यति सकियो। हस् त, धन्यवाद।
जीवनको राग बजाउँदै जिन्दगी बिताउनु धेरै लामो यात्रा छ, कहिल्यै नडराउनु, आफ्नो मनको फुलहरू फुलाउँदै।